जेठ 15 गते अर्थात् गणतन्त्र दिवसकै दिन पाएर राजसंस्था पक्षधर राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको कार्यक्रम राखेको छ। त्यही दिन नेकपा एमाले शक्ति प्रदर्शनको तयारीमा छ। राप्रपाले शान्तिपूर्ण आन्दोलन गर्ने उद्घोष गर्दा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीले भने त्यस दिन काठमाडौँ उपत्यका नै नियन्त्रणमा लिन कार्यकर्ता पङ्क्तिलाई निर्देशन नै दिनुभएको छ। प्रधानमन्त्रीको यस्तो निर्देशनको आलोचना त भएको छ नै, यस्तो निर्देशनले कार्यकर्ता भड्काउने र मुठभेडको स्थिति समेत सिर्जना हुन सक्ने सम्भावना बढाएको छ।
यति बजेदेखि यति बजेसम्म एमालेको नियन्त्रणमा हुनुपर्छ राजधानी भने यो चाहिँ बडो पदीय मर्यादा विपरीत, गैर जिम्मेवार र हिंसा भड्काउने अभिव्यक्ति हो। यो विडम्बनापूर्ण छ।
यसअघि पनि अर्को कुनै शक्तिले आन्दोलनको कार्यक्रम राखेकै दिन ओलीकै निर्देशनमा एमालेका कार्यकर्ता सडक प्रदर्शनमा उत्रिँदा झडपको स्थिति सिर्जना भएको थियो। चैत 15मा पनि समाजवादी मोर्चाले कार्यक्रम राखेकै दिन राजसंस्था पक्षधर समूहको प्रदर्शनलाई अनुमति दिँदा गृह मन्त्रालय आलोचित भएको थियो। यसपटक प्रधानमन्त्रीले नै मुठभेडमै उत्रिनु भन्ने शैलीमा कार्यकर्तालाई दिएको निर्देशन र पार्टीले गरेको सर्कुलरले शङ्का पैदा भएको छ।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्।
एमाले गणतन्त्र दिवसको अवसरमा प्रदर्शनमा सहभागी हुन नेता कार्यकर्तालाई आह्वान गरिएको प्रश्नोक्ति दिएको छ। प्रदेशगत स्तरमै कमान्डर नै तोकेर एमाले प्रदर्शनको तयारी गरेको हो।
गणतन्त्रकै विपक्षमा गणतन्त्र स्थापना भएकै दिन चाहिँ सडकमा आएर गणतन्त्रलाई लर्कार्नुपर्ने, गणतन्त्रका विपक्षमा अवाञ्छित गतिविधि गर्नुपर्ने, ढुङ्गामुढा गर्नुपर्ने त होइन नि त। त्यो भोलिपल्ट गरे पनि हुन्छ या अघिल्लो दिन गरे पनि हुने कुरा हो त्यो। त्यही दिन नै आएर गणतन्त्रलाई धावा बोल्नुको त कुनै हामीले तुक देखिरहेको छैनौँ। किनभने अब संवैधानिक प्रक्रियाबाट नै गणतन्त्रको विपक्षमा जाने बाटो पनि खुल्ला नै छ नि। तपाईँले 84मा चुनावमा जानुहोस्, 2/3 मेजोरिटी ल्याउनुहोस्, संविधान बदल्नुहोस्, उहाँले ल्याउन खोजेको व्यवस्था ल्याए त भइगयो नि।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संविधान प्रदत्त अधिकार अन्तर्गत नै शान्तिपूर्ण प्रदर्शन गर्ने तर प्रधानमन्त्रीको अभिव्यक्तिले आन्दोलन बिथोल्न खोजेको आरोप लगाएको छ।
हामीले जेठ 15 गते यिनै मान्यताहरूलाई पुनर्स्थापित गर्नको लागि आम जनसमुदायलाई आह्वान गरेका छौँ र हामी 15 गतेदेखि राजधानी केन्द्रित आन्दोलन गर्दैछौँ। यसमा चाहिँ तपाईँहरू ढुक्क भए हुन्छ, हामी चाहिँ हिंसा चाहँदैनौँ भनेर मैले अघि पनि भनिसकेँ।
जेठ 15 गते बिहान 11 बजे भृकुटी मण्डपमा झाँकी र जुलुस गर्ने एमालेको तयारी छ भने रत्नपार्क क्षेत्रमा राप्रपाको प्रदर्शनको तयारी छ। त्यस दिन काठमाडौँको सुरक्षा व्यवस्था कस्तो हुनेछ, सुरक्षा प्रशासन अझै तयारी नै गरिरहेको छ। किनभने त्यसै दिन गणतन्त्र दिवसको अवसरमा सरकारको औपचारिक समारोह मात्र होइन, संसदमा आगामी आर्थिक वर्षका लागि सरकारले बजेट पेश गर्ने कार्यक्रम पनि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ किरण पौडेल, काठमाडौँ।